सम्म पनि दलित समुदायले यो सहरमा बस्न पाउँदैन भने एउटा कोठा मात्रै नपाउने कुरा होइन, एउटा दलित समुदायको चाहिँ सहरबाट चाहिँ गाउँ फर्किनु पर्यो भने यो सहरबाट पाउने सेवा सुविधाहरू, उसका सम्भावनाहरू, उसले चाहिँ भविष्य निर्माण गर्ने उसका सपनाहरू चाहिँ यो राज्यले किन खोसिरहेको छ? आज पनि यो लज्जास्पद, यो सामाजिक मुद्दा, यो मानवताको सवाललाई चाहिँ आज पनि हामीले सडकबाट उठाउनु पर्ने। हाम्रो अहिले पनि बालेन्द्र नेतृत्वको सरकारले चाहिँ परिवर्तन र विकासको कुरा गरिरहेको छ, तर यो परिवर्तनको बिन्दु कहाँबाट सुरुवात हुने हो? यो चाहिँ विकासको कुरा कहाँबाट सुरुवात हुने हो? यो सहरमा चाहिँ ठुला ठुला सडकहरू बन्ने, ठुला ठुला बिल्डिङहरू बन्ने, जुन कि एउटा पीडितको समुदायले अहिले पनि एउटा कोठा मात्रै पनि पाउँदैन भने हामीले लोकतन्त्रको अनुभूति कहिले गर्ने? जुन खालको चाहिँ तपाईँ आफै पनि एउटा जनजातिको छोरा हो, तपाईँ आफैले पनि एउटा अघिल्लो कुनै व्यक्तिहरूले चाहिँ विभेदपूर्ण एउटा नेपाली नागरिक नै होइन भनेर चाहिँ जुन खालको आक्षेप लगाएको थियो, त्यो एउटा विभेदको प्रत्यारोपण त तपाईँले पनि गर्नुभएको छ नि। एउटा मधेसको मधेसी भएकै कारणले किन विभेद हुन्छ? यो सहरले चाहिँ किन विभेद गर्छ? अहिले पनि यो सहरले चाहिँ मान्छेलाई मान्छेको आँखाबाट किन हेर्न सकिरहेको छैन? अहिले पनि यो सहर चाहिँ एउटा मानवीय चेतबाट माथि उठ्न किन सकिरहेको छैन? किन विभेद अहिले पनि पालेर बसेको छ भनेर हामीले यो गम्भीर मानवताको सवाल लिएर हामी आएका छौँ।
हजुरको नम्बर दिनु भयो, त्यो त नम्बर
र हाम्रो माग चाहिँ सुनवाई हुनु पर्यो। म एउटा दुईटा मात्रै कुरा गर्न चाहन्छु तपाईँसँग गृहमन्त्रीज्यू, तपाईँले चाहिँ हाम्रो कुरा के गरिदिनु पर्यो भन्दाखेरि यो हाम्रो घर बहाल देशभरकै सहरहरूमा जुन विभेद रहित सहर छैन, यो सहरहरूमा चाहिँ यो विभेद रहित घरबहाल दलितहरूलाई चाहिँ त्यो खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि चाहिँ तपाईँले कस्तो खालको कानुन निर्माण गर्नुहुन्छ? र अर्को कुरा चाहिँ हामीलाई चाहिँ यो वार्ता नेपाल सरकारसँग चाहिँ वार्ता टेबल गर्नको लागि चाहिँ नीति तयार कहिले गर्नुहुन्छ र हाम्रा कुराहरू चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ, वार्ता समिति कहिले बनाउनुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। हाम्रा लागि चाहिँ जुन यो सरकार कोठा खाली छ भने एकदम गम्भीर हामीले एउटा पीडितको प्रश्न ल्याएर आएका छौँ। यो प्रश्नको जवाफ दिने गरेर हजुरले चाहिँ यो छलफल, अहिले त म साथीहरूकोमा बसिरहेको छु, मेरो मात्र सवाल होइन, यो सिङ्गो समुदाय, सिङ्गो अहिले पनि सांसद, मन्त्री, अहिले पनि विद्यार्थी, व्यवसायीहरू जुन दलित समुदायको हुनुहुन्छ उहाँहरूले कोठा पाउनु भएको छैन।
तपाईँ कहाँ बस्नु पऱ्यो? अहिले कहाँ बस्नु पऱ्यो?
कोठा नपाउने यो अवस्था किन भइरहेको छ भनेपछि हजुरले चाहिँ
सदनमा पनि कुरा भएको छ। हुन्छ, यसो गरौँ न, हाम्रो खगेन्द्र सुनारजी पनि हुनुहुन्छ, होइन? तपाईँ खगेन्द्र सुनारजी र हामी सबैजना बसेर यसको पर्मानेन्ट सल्युसन के हुनसक्छ त?
यसको चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा आह्वान आउनु पर्यो, वार्ताको लागि आह्वान आउनु पर्यो।
आह्वान हेर्नु न, अहिले भनेको समय सुन्नु न,
यो पीडितको आवाज हो, होइन भने हामीले चाहिँ आन्दोलन, यो सत्याग्रह धरना हो, हामीले शान्तिपूर्ण पनि गरिरहेका छौँ। हामीले चाहिँ यो सरकारले यो पीडितको आवाज सुनोस्, किनकि अहिलेसम्म पनि काठमाडौँमा कोठा मात्रै पाइँदैन भने हामी गाउँ फर्किने कि?
तपाईँ मात्र बोल्ने भए म किन आउनु? कुरा गर्न आएको हो नि त म त यहाँ, त
अब यस्तो
दोहोरो संवाद गरौँ।
तपाईँसँग त कुरा गर्न आएको हो नि त म त यहाँ। तपाईँको त यहाँ मन्तव्य त केही सुनाउनुलाई होइन।
होइन, एकछिन हाम्रो पनि कुरा सुनिदिन पर्छ, किनकि हाम्रो वर्षौँदेखिको पीडा हो यो।
यो कुरा यस्तो हो क्या, पीडा त मलाई पनि छ नि त, मलाई त्यत्रो पीडा भयो, तपाईँले देख्नु भएको छ, तपाईँले भर्खर भनिसक्नु भएको छ होइन, कति पीडाहरू हामीलाई भएको छ। तर त्यो पीडाहरू हामी सबैजनाले यसरी कुरा मात्र गर्ने होइन, यसको समस्याको समाधान के हो हामी मिलेर कुरा गर्ने हो नि त। अहिले तपाईँ पक्ष हामी विपक्ष मात्रै गर्ने हो नि त, यो त तपाईँको सरकार हो होइन। हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्याहरू फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस् होइन, कुनै जनजातिहरूले नभोगोस्, कसैले यस्तो खालको दुःख नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा कुनै नै कुरा त हाम्रो त तपाईँको बाटो त गर्नु पऱ्यो, तपाईँ हामी मिलेर। अब आधिकारिक चाहिन्छ, यो चाहिन्छ होइन, that's old school. अहिले भनेको समस्या समाधान कसरी चाँडो गर्ने त, त्यसमा जाने हो नि त। हामी त नयाँ तरिकाले आएको छौँ। अब त्यही पहिला नै पुरानो तरिकाले अब तपाईँको एउटा सरकार आउँछ भने म आफै आएको छु त होइन, वार्ता गर्नु आउँ भनेर म आफै आएको छु तपाईँको होइन। त्यही भएर मैले भनेको यसमा खगेन्द्र सुनारजी तपाईँहरू होइन, अझै कतिजना हाम्रो सरकारवालाहरू सबैजना बस्छौँ, कसरी गर्नु सकिन्छ यसलाई सल्युसन, यसको समाधान के हो त, पर्मानेन्ट समाधान होइन। तपाईँले यसो गरेर बाटोमा आज बस्नु होला, भोलि फेरि यो समाधान भयो भने त फेरि अर्को मान्छे आउँछ। त्यो त हामीले सडकमा त हामीले नागरिकहरूलाई राख्नु त हामीले गरेको त चेन्ज परिवर्तन भएन नि त यो त होइन। त्यो हिसाबमा नम्बर लिनुहोस्, भोलि मिटिङ बस्नु होइन, कुरा गरौँ, एउटा समिति बनाउने हो के बनाउने हामी सबैजना बस्छौँ। सरकारवालाहरू अझै को को हुनुहुन्छ उहाँहरूलाई बोलाउने इच्छा हुन्छ उहाँहरूलाई पनि बोलाउँ, समाधान कसरी गर्ने त्यसलाई, यसमा सल्युसनतिर लाग्ने हो क्या। प्रब्लम छ हामीले थाहा पाइसक्यौँ होइन, तर अब प्रब्लमै छ भनेर हामी बाटोमा बसिराख्ने हो कि हामी पनि यो प्रब्लम छ भनेर सदनमा आवाज उठाइराख्ने हो कि प्रब्लमको समाधान गर्ने, मेन त समाधान कुरा।
यस्तो गृहमन्त्रीज्यू, अब यो कुरा चाहिँ समाधानको कुरा त हजुरहरूसँगै छ होइन।
त्यही भएर अब यो
त्यसो भएको भएर हजुरहरू पनि एउटा यङ जेनेरेसनले यो सरकारमा प्रतिनिधित्व गरिरहँदाखेरि हाम्रो आवाज पक्कै पनि सुनिन्छ भन्ने चाहिँ ठुलो विश्वासका साथ हामी आएको, न कि हामी चाहिँ यत्तिकै पीडा नै नभएर यो अन्याय नै नभएर हो।
एक्ज्याक्टली म पनि त्यही भएर आएछु त, म त्यही भएर आइरहेको छु हजुर।
त्यसो भएको भएर हजुरहरूले चाहिँ मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनुहोस्, हामी पनि वार्ता समिति छौँ, कानुनविदहरू हुनुहुन्छ, नागरिक समाजको मान्छेहरू हुनुहुन्छ, हामी आउँछौँ।
त्यो समिति तपाईँहरू आउनुहोस्, मन्त्रालयमा आउनुहोस्, अनि हामी कसरी बनाउने, हामी आफै बनाउने।
तपाईँहरूले कतिजनाको चाहिँ वार्ता समिति बनाउनुहुन्छ, हामी चाहिँ तपाईँहरूले तयार हुनुभयो भने हामी
होइन यो मलाई अलि मजा आएन यो, होइन? मलाई काम गर्नु मन छ क्या, बुझ्नु पर्ने। तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्, मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्। वार्ता समिति को को बनाउने तपाईँले पनि भन्नु, हामी पनि बनाउँला, सँगै मिलेर वार्ता समिति बनाउँला, होइन? कसरी गर्दाखेरि ठिक हुन्छ? वार्ता समिति निकाल्ने सल्युसन होइन,
आह्वान गरिदिनुहोस्। हाम्रो आग्रह चाहिँ आह्वान गरिदिनुहोस् वार्ताको लागि हजुरहरूले।
सल्युसन निकाल्ने होइन। ल, I'm so sorry, this is all I can do, होइन? मैले गर्नु सक्ने होइन, तपाईँहरूलाई बोलाउनु सक्ने हो, मेरो क्षमता हो। म आफै मन्त्री भएर तपाईँहरूका माझमा समाधान गरौँ भन्दाखेरि अब हजुरहरू अब होइन आह्वान गर्नु, यो मागै लिएर आउनु नि त, के भयो त?
हाम्रो मागहरू पनि छन् त गृहमन्त्रीज्यू, माग लिएर आउँछौँ हामी, अनि बसौँ,
यो माग त मेरो नै माग हो नि त, यो माग त हाम्रो नि माग हो नि त। अब यसको मागको तपाईँको समाधान होला नि त, सल्युसन होला नि त, यसको आन्सर चाहियो नि त हामीलाई, नीतिगत हिसाबमा आन्सर चाहियो कि, बुझ्नुभयो नि? मन्त्रीले बोलेर होइन कि, नीतिगत हिसाबमा चाहियो, ताकि तपाईँ हामी त एक टाइममा त मरिन्छ, तर पछि आउने एउटा दलितको छोरा आउँदाखेरि त कोठा पाउनु पऱ्यो क्या, त्यो हो क्या समस्या हो।
पाउनु पर्यो, त्यसैको लागि त हामी बसिरहेको छौँ।
त्यही भएर यो तपाईँले मैले तपाईँलाई डिस्कसन गर्ने यो भन्दा सल्युसन लिएर आउनलाई यो मागहरू सबै चाहिँ के छ लिएर आउनुहोस्, बस्छु, कुरा गरौँ, कसरी गर्ने त्यसमा सल्लाह गरौँ। एकै महिना लाग्छ, नो प्रब्लम, 100 वर्षको लागि काम सल्भ समाधान भयो नि त, त्यसरी सोच्नु पऱ्यो क्या, बुझ्नुभयो नि होइन? त्यही भएर लिएर आउनुहोस्, के भन्छ हाम्रो सचिवको नम्बर दिन्छ, मान्यज्यूहरू पनि आउँछ, तपाईँहरू पनि आउनुहोस्, सबैजना बसेर छलफल गरेर कसरी गर्नु, ताकि तपाईँ जस्तो, तपाईँ त आज उभिनु भयो, मैले माने, नो प्रब्लम, तर मलाई भविष्यमा कुनै दलित यहाँ आएर यसको उभिएको हेर्नु चाहिँ नपरोस् भन्ने कुरा मेरो कुरा चाहिँ,
नपरोस्, हामीले पनि त्यही चाहेको,
अब त्यसको लागि भनेको तपाईँ हामी मिलेर समस्याको समाधान गर्नु, यहाँ पक्ष र विपक्ष भन्ने छैन, हामी जनतादेखि आएको होइन।
हामीले त्यो भनेकै छैनौँ कानुनले।
त्यही भएर म तपाईँलाई भनेको थिएँ नि, अब आह्वान गर्नुहोस्, that's old tradition, त्यो संस्कार भत्काउन आएको हामी, संस्कारलाई ब्रेक गर्न आएको हो नि त। तपाईँले त्यही संस्कार ब्रेक गर्न आएको होइन र, यहाँ दलितले पाउनु पर्यो भनेर आउनु भएको होइन, त्यो संस्कार ब्रेक गर्न आउनु भएको होइन। हामी पनि त्यही संस्कार भने तपाईँ हामी त एउटै ठाउँमा छौँ त होइन। Why discuss, let's हामी कुरा गरौँ, समाधान निकालौँ र यसको नीतिगत हिसाबले हामीले कसरी कानुन बनाउन सकिन्छ त्यसमा समाधानको लागि कुरा है।
यो
नम्बर दिनुहोस् उहाँको।
यसमा चाहिँ हाम्रो स्पष्ट कानुन हुनु पर्यो, ठोस पहल हुनु पर्यो र व्यवहारिक कार्यान्वयन नै हुनुपर्छ।
एक्ज्याक्टली,
तिनवटा कुरा
त्यो त कानुनै बनाउनु पऱ्यो नि त, कानुन बनाउनु डिस्कसन चाहियो, सरकारवाला तपाईँ जस्तो मान्छेहरूले भन्नु पऱ्यो, ल यसो यसो कानुन बनायो भने चाहिँ हामीलाई सजिलो हुन्छ फ्युचरमा आउने जेनेरेसन्सहरूलाई, र तपाईँले नै भन्नु पऱ्यो, त्योमा हामीले पनि टिकट गर्नु पऱ्यो, हाम्रो पनि केही दुई चार अस्सी होला यसमा होइन।
यसको लागि चाहिँ ठोस।
यसरी गरेर कानुन बनाएर नीतिगत हिसाबले हामीले गयौँ भने हामी यसो कहिले पनि रोडमा बस्नु पर्दैन, किन हामी त आज 5 भोलि बस्नु भनेर भनिरहेको छु तपाईँलाई, वार्ताको मिति किन चाहियो तपाईँलाई?
अब वार्ताको मिति कहिले हुन्छ त गृहमन्त्रीज्यू भनिदिनु न होइन?
यही हो मिति, मै मन्त्री हो, उहाँ सचिव हो, उहाँ निजी सचिव हुनुहुन्छ, मैले भनिसकेँ। भोलि एउटा टाइम फिक्स गरेर उहाँसँग सल्लाह गरेर अनि भोलि तपाईँहरू मन्त्रालयमा आएर हामी एउटा
मान्छे गइसक्यो, गइसक्यो हुँदैन। 11 03 हजुर 11
ओ सुन ब्रो यार, अलि माथि
दिपा नेपाली।
जातले हामी छुटाउँदैनौँ कि
व्यवस्थाले छुट्याएको कुरालाई चाहिँ अहिले पनि यत्रो विभेद भइरहेछ दिनरातै होइन,
व्यवस्था चेन्ज गरौँला, नो प्रब्लम, विभेद हुन नदिउँला, तर पहिलो कुरा भनेको चाहिँ हामी त्यही त त्यसमा कानुन बनाउँला नि त, यसैपालि त हो नि हामीले गर्नुपर्ने भनेको
विभेद हुन नै भएन।
हामी आशावादी छौँ।
त, यसैपालि त हो नि हामीले गर्ने भनेको त, हो किन भन्नु न होइन? चेन्ज गर्ने कुरा चेन्ज गरौँला, तर लास्टमा गएर हामी सबैजना नेपाली हो भनेर चाहिँ देख्नु भयो, कोही दलित कोही गुरुङ यहाँ भनेर तपाईँको पासपोर्टमा मेरो विचारमा आफ्नो नाम होला, तर लास्टमा गएर नेसनालिटी हेरेर तपाईँ नेपाली नै छ होइन। म पनि मेरो के छ, मेरो पनि नेपाली छ, मेरो पासपोर्ट हेरेर नेपाली नै लेखिरहेको छ त्यहाँ होइन। हामी सबैजना नेपाली हो। यो जातभातको कुरा नै it's long gone, त्यो पहिला नैको कुराहरू जसले छुट्यायो होला यो कुराहरूलाई, तर अब छुट्टिनु हुँदैन। त्यो हामी पनि आएको कारण नै त्यही नै हो होइन। आइन्दादेखि यस्तो हामीले गर्नु नपरोस्।
अब हामीलाई यति मात्रै हो, पूर्ण रूपमा चाहिँ यो नेपाली समाजमा समाजदेखि सहरसम्म जुन खालको जातीय विभेदले जडा गाडेर बसेको छ, ठुलो हिंसा हामीले खेपिरहेका छौँ, त्यसको पूर्ण रूपमा अन्त्य हुनु पर्यो र यसको लागि चाहिँ ठोस स्पष्ट कानुन, ठोस पहल र
बुझेको मैले बुझेँ, मेरो क्षेत्रमा पनि धेरै दलितहरू हुनुहुन्छ, मैले बुझेको छु। स्पष्ट कानुन तपाईँले भन्नु न, यसरी भन्ने होइन नि त, बस्ने हो यसरी गरेर भन्नु पऱ्यो, कानुन यो बनाऊँ यो बनाऊँ यसरी गरौँ, अनि त्यसको लङ टर्म इफेक्ट हेरौँ, फ्युचरमा तपाईँको अब 100 वर्षपछि त्यो कानुनले काम नगर्ला होइन, डिजिटलाइजेसन गर्नु पर्ला, के गर्ने हो त्यो अहिले नै सल्लाह गर्नु पऱ्यो कि के गरेर हामीले गर्नु है।
भन्छौँ होइन, हामी भन्छौँ। हाम्रो माग चाहिँ हजुरहरूले बोलाउनु भने हामी तयार छौँ त। अहिले त डिजिटलाइजेसन भइसक्यो।
कन्ट्याक्ट गर्नुहोस्, उहाँको तपाईँको नम्बर पनि दिनुहोस् त उहाँको है, एकछिन एकछिन तपाईँले लेखेर दिनुहोस् न है। We need to think of solutions के समाधान हो नि त हामीले खोज्नुपर्ने भनेको।
एकछिन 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 साजना।
मेरो यो मेरो
यही अवस्था भइरहेछ आज, यही अवस्था भइरहेछ। हेर्नु त पछाडि हामीले त यहाँ नराखेको त्यहाँ राखेको, किनभने तपाईँहरूलाई नै यो हिँड्नलाई सजिलो होला, मिल्नलाई सजिलो होला भनेर हाम्रो माग, हाम्रो पीडालाई यसरी कुचेलिरहनु भएको छ।
अलिक ब्याक भइदिनुहोस् न, ब्याक भइदिनुहोस् न, ब्याक भइदिनुहोस् न।
यदि हामी दलित समुदाय न्याय पाउँदैन भने हाम्रो जुन संविधानमा बनेको कानुन छ, जुन नजिरमा बनेको कानुनहरू छ, जुन धारा उपधाराहरू छ, आज कुनै पनि व्यक्तिलाई गाली दिएर गाली बेइज्जत गर्न पाइँदैन, मानहानिको केस लाग्छ, मुद्दा लाग्छ भने खुल्लम खुल्ला हाम्रो वादी समुदायलाई बेइज्जत गरेर यौन धन्दा गर्ने छोरी बेच्ने जात थियो, छोरीलाई बेचेर धन्दा गराएर यिनीहरूले पेट पाल्थे होइन, हाट नाता करनी देखाएको छ। अनि तपाईँको नथिया प्रथा, जुन तपाईँ संविधान खोलेर हेर्नुहोस्, नथिया प्रथा जुन बन्द भइसकेको छ, त्यो नथिया प्रथा कुनै पनि समुदायलाई जोड्न पाइँदैन भनेर संविधान र नीति नियम कानुन धारा उपधारा बन्दा बन्दै पनि आज त्यो नथियालाई प्रथा बनाएर लाली बजार फिल्म निकालियो। जुन लाली बजारको टिम स्वस्तिमा कार्की, यो रविन्द्र सिंह बानिया अनि स्वस्तिमा खड्काजीको होइन, रविन्द्र सिंह बानियाजीको एम थापाहरूको जुन निर्देशन अनुसार बन्यो फिल्म, यो फिल्म तपाईँको यो कुनै पनि फिल्म बन्छ भने कमसेकम प्रोसेसिङ चलचित्र विकास बोर्ड, सेन्सर बोर्डले त्यो ट्रेलर पनि पपुलर हुनुभन्दा अगाडि छानबिन गर्ने होइन र ट्रेलरैबाट वादी समुदायको वास्तविक इतिहास, वास्तविक कथा भनेर प्रचार गरिए, इन्टरभ्यू गरे स्वस्तिमाजीले, रविन्द्रजीले, त्यो फिल्मी टिमले र वास्तविक इतिहास वादीको भन्छ। म वादी समुदायको छोरी हो, एउटा डाक्टर लेभलमा गएर मैले काम गरिरहेको, समाज सेवा दिइरहेको छोरी हो। यिनीहरूले हाम्रो वादी समुदायको इतिहासलाई कसरी लेखेका छन् भनेर हेर्दा त यिनीहरू यौनकर्मी, हेर्नुहोस् है, फोटो हेर्नुहोस्, यो यौनकर्मी, यो वादी समुदायको वास्तविक इतिहास यौन धन्दा थियो, यौन कर्म थियो। कसले दियो यो अधिकार उहाँलाई चित्रण गर्ने? एउटा फिल्म हो, फिल्ममा उहाँलाई मरमसला हाल्नु, राम्रो गाना बनाउनु अनि फाइटहरू देखाउनु र इमोसनल सिन राख्नु ठुलो कुरा होइन। छोरी आमालाई इमोसनल सिन देखाएर पनि यो फिल्म बनाइएको छ। लास्टमा इमोसनल सिनले चाहिँ हामीलाई गरेको चरित्र हत्या ढक्न खोजिएको छ यो फिल्म। र यो फिल्म नजिर संविधान र धारा उपधारा 40 42 हरेक चिजको यो विपरीत फिल्म हो भनेर हामीले फिल्म चल्नभन्दा अगाडि मुद्दा हाल्यौँ, रिट हाल्यौँ उच्च अदालतमा। रिट हालिसकेपछि यो सामुदायिक मुद्दा हो भनेर एक हप्ता फिल्म पनि रोकियो। यो सामुदायिक मुद्दा हो, एक हप्ता फिल्म रोकिएको थियो भने त्यही समयमा अनुसन्धान गरेर यो फिल्मलाई क्लिन चिट दिनु पर्यो नि त अदालतले। क्लिन चिट दिएको भए हामी लड्ने थिएनौँ। हामी एउटा गरिब समुदायका छोरी हौ। हामीलाई कसैले पनि अदालतमा तपाईँको वकिलको खर्चको पैसा पानी कसैले दिएको छैन। हामीले कहिलेसम्म तारिक र पेशी मात्रै तोकेर हिँडिरहने सर? त्यसपछि एक हप्ता पछाडि अन्तरिम आदेश खारिज गरेर तपाईँको फिल्म लगाइयो उच्च अदालतबाट। उच्च अदालतमा न्याय नपाएपछि हामी कहाँ जाने? सर्वोच्चमा जाने। सर्वोच्चमा गयौँ। सर्वोच्चमा जाँदाखेरि पनि तारिक र पेशीमाथि पेशी मात्रै तोकेर झुलाइयो। र सर्वोच्चमा तपाईँले भिडियो हेर्नुहोस्, एउटा रोशनीवादीको अवस्था हेर्नुहोस्, नाङ्गो पेटीकोट निकालेर मेरो कपाल लुछेर खुल्लम खुल्ला मानव अधिकार हनन गराइएको छ, महिला अधिकार हनन गराइयो। आफ्नो अधिकारको बारेमा मैले आवाज उठाउँदाखेरि अदालतमा यो बोल्न पाइँदैन भनेर लुछेर घिसार्दै लग्यो, चार खुट्टा हात खुट्टा पकडेर मलाई पेटीकोट माथि बनाएर पुरै तपाईँको साडी निकालेर हेर्नुहोस् भिडियो परा परा देखाएर मेरो इज्जत लुटिएको छ खुल्लम खुल्ला सर्वोच्च अदालतमा। यस्तो इज्जत लुटिँदाखेरि 11 घन्टा प्रहरी परिसरमा रोएको छोरी हो यो रोशनी नेपालीवादी। किन 11 घन्टा रोयो भन्दाखेरि म रोएरै अब आज म यो प्रहरी परिसरमा म प्राण त्याग्छु भनेर म 11 घन्टा रोएको छु। र रुँदाखेरि मलाई रवि र बालेनजीलाई बोलाइदिनुहोस्, हामी पनि यो त्यो देशको छोरा छोरी हो। आज खुल्लम खुल्ला यो छोरीको बलात्कार हुँदाखेरि, नाङ्गो हुँदाखेरि जुन साडी लत्रिएको छ यो चिजको उहाँले जिम्मा दिनुपर्छ। रवि र बालेनलाई यो सन्देश पुर्याइदिनु भनेर 11 घन्टा रुँदाखेरि पनि यो आवाज कसैले सुनेन सर। सतीले सरापेको देश थियो, तर अब छोरीले सरापेको देश हुन्छ भनेर रोयो 11 घन्टा।
चित्कार त्यो प्रहरी परिसरमा अहिले पनि छ होला ठुला सम्झनामा, तर सुनेन आवाज। तैपनि भोलिपल्ट हिम्मत जुटाएर न्यायपालिका छ, कानुन छ, कानुनले हामीलाई दिन्छ, हामीलाई न्याय दिन्छ भनेर हामी 1.5 महिना भयो हामी लड्न थालेको। तपाईँको सर्वोच्चले यत्रो एक हप्ता 2 हप्ता हामीलाई झुलाएर सर्वोच्चमा गएको केस फेरि उच्चमा पठाइदियो, हामीलाई उच्चमा फालिदियो, उच्चमा पनि
अब न्यायपालिकामा भएको कुराहरू हामीले इन्टरफेयर गर्नु मिल्दैन, त्यो तपाईँलाई राम्रो थाहा छ।
मिल्दैन। हामीलाई न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस्, न्याय चाहियो हामीलाई, न्याय
न्याय दिनु त फेरि न्यायपालिकामा त फेरि हामीले इन्टरफेयर गर्नु मिल्दैन।
मन्त्रीज्यू, हामीलाई कस्तो भनेपछि हामी बार बार जस्तो अब सीमान्तकृत समुदाय होइन, दलित समुदायबाट भित्र पनि सीमान्तकृत समुदाय या पनि हजुरहरूले हामीलाई यो वादी समुदाय र दलित समुदाय यो देशको नागरिक नै होइन लेखिदिनुहोस्।
होइन भनी लेखिदिनुहोस्।
मैले त्यही भन्छु, किनभने हामीले पटक पटक एकैछिन है, हामीले पटक पटक यो अहिले हामीले एकचोटि होइन मन्त्रीज्यू, कस्तो छ भनेपछि नथिया होइन, त्यस पण्डित बाजेको लौरी, यो वादी समुदायलाई चाहिँ
सुन्नुहोस्, म के भने वकिलले के भन्नुभएको छ भने बारम्बार यता।
सत्ता पहुँच पावरवालाले चाहिँ पटक पटक नगाइरहेको छ होइन मन्त्रीज्यू। त्यसले गर्दाखेरि अब हामीले यहाँ आएर हामीले पहिला न्यायको लागि हामी न्यायमा चाहिँ गयौँ, न्यायमा हामीलाई छर्लङ्ग थाहा भयो मन्त्रीज्यू, हामीले न्याय पाउँदैनौँ भने हामीले थाहा पाइसकेछौँ, अझै पनि लड्दैछौँ, किनभने न्याय चाहिँ मरेको छैन, न्याय चाहिँ पाउँछौँ भनेर। तर मन्त्रीज्यू के छ भनेपछि एउटा दलित समुदाय, सीमान्तकृत समुदाय होइन, घचघचाइरहेको छ, पैसा छैन, पावर छैन, पहुँच छैन, तर अधिकारको लागि त लडेको छ नि त मन्त्रीज्यू होइन। तर हामीलाई के तपाईँको तारिकमा तारिक, पेशीमा पेशी निवेदन, उहाँहरूले विपक्षीले गल्तीमा गल्ती गर्नुभएको छ है मन्त्रीज्यू, गल्तीमा गल्ती गर्नुभएको छ। हामीले सिस्टममा गर्छौँ मन्त्रीज्यू, हामीले सिस्टममा गर्छौँ है, या हामी यो देशको नागरिकै होइनौँ लेखिदिनु होला, किनभने हामीले यही
अनि सुन्नुहोस् गृहमन्त्रीज्यू, सुन्नु, हामी सिस्टममा जाँदाले म भन्छु है, लेखिदिनुहोस्।
त्यो त फेरि हामीले कसरी लेख्नु पर्यो त?
हामी चाहन्छौँ होइन मन्त्रीज्यू, किनभने हामी यसरी हेर्नु है, हामी चेलीहरू यसरी दौडिरहेको छौँ, हाम्रो सुनाइ हुँदैन।
हामीले लेख्नु मिल्दैन, हामीले त रोकेको त होइन नि त।
हामी त्यहाँ जाँदाखेरि सुरुबाट तपाईँको है निवेदन दिने मान्छेले पनि निवेदनमा पनि के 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 मिस्टेक हाम्रो गराइदिने, उहाँहरूको मिस्टेक छ तर हाम्रो मिस्टेक गराइदिने मन्त्रीज्यू। हामीले कति सहने भन्नु न मन्त्रीज्यू, या पनि हामी यो देशको नागरिकै होइनौँ, म त यही भन्छु होइन, अबदेखि हामी यो नागरिकै होइनौँ मन्त्रीज्यू,
कहाँ गरेको छ? कहाँ
म ये हाम्रो अदालतमा
हामी त्यही नै हो, हामी यो देशको
अदालतमा दिदी तपाईँलाई थाहा छ नि,
सुनिस् न, मैले के भन्छु, मैले सुदनजी
कति कति पटक मन्त्रीज्यू, कति पटक दौड्ने, कति पटक
हामी चाहिँ फेरि यता
गृहमन्त्रीज्यू, म भन्छु दिदी
हामीलाई न्याय छैन भनेपछि या पनि यो वादी समुदाय होइन, न्याय पाउँदैनौ तिमीहरूले
न्याय,
तर त्यो त मैले गर्ने होइन नि त, तपाईँलाई थाहा छ।
भनेर
अरे सुदनजी सुन्नु न, म भन्छु है,
मन्त्रीज्यू हामी कति गर्ने
यहाँ त न्यायपालिका त
न्यायपालिका कुरा
भन्नु न,
फेरि मेरोमा छैन नि त।
गर्नुभयो, सुन्नुहोस्,
कति कति दौड्ने, कति धाउने, हामीले न्याय नपाउने हाम्रो अधिकारको लागि,
अड्डा अदालत
त्यो त मैले बुझेँ, न्यायपालिकाले गर्नु पऱ्यो नि त।
हामी अधिकारको लागि लडेछौँ मन्त्रीज्यू, के गरौँ भन्नु न।
सुन्नु न, म हजुरलाई प्रश्न गर्छु सुदनजी गृहमन्त्रीज्यू, म हजुरलाई प्रश्न यो गर्छु भने न्यायपालिकामा अन्धा कानुन छ, पट्टी बाँधेको कानुन छ, हामीले न्यायपालिकालाई नै अहिले सम्मान राखेर 1.5 महिनासम्म चुप्प लाएर हामी लडिरहेका छौँ।
गोला पर्चा यो सब झुट्टा हो मन्त्रीज्यू, यो गोला पर्चा न्यायले दिन्छ, यो सब झुट्टा हो मन्त्रीज्यू, हामीले सब बुझिसक्यौँ, 1.5-2 महिनादेखि हामीलाई सब थाहा भइसक्यो।
सुन्नु,
हामीलाई घुमाइरहेको छ यसरी जाल जेलमा यसरी घुमाइरहेको छ मन्त्रीज्यू। हामीलाई न्याय चाहियो, बस हजुरले न्याय दिनु पर्यो, कसरी हुन्छ के हुन्छ हामीले
अब मैले कसरी न्याय दिनु?
सुन्नु,
मैले आफ्नो छेउमा
मन्त्रीज्यू
म हजुरलाई न्यायको म भन्छु, सुन्नु, म हजुरलाई के भन्छु भने मन्त्रीज्यू, सुन्नु सुन्नु मन्त्रीज्यू, म एउटा कुरा भन्नु, मलाई वकिलले के भनेको छ, वकिलले
सुन्नु न, त्यसरी भन्न मिल्दैन। हजुरको कुरा सुनेँ मैले अघिदेखि सुनेँ अघिदेखि सुनेँ, मेरो कुरा पनि सुन्नु पर्यो।
एकछिन मन्त्रीज्यू,
म हजुरलाई म प्रश्न गर्छु, मैले सुन्नु सुन्नु,
होइन,
नै मन्त्रीज्यू
सिधा सिधा माननीय सुन्नु न, माननीय न, होइन होइन होइन, पीडितको आवाज सुन्नलाई आज गृहमन्त्रीज्यू आइसकेको छ, सुन्नु न भने
मेरो पनि कुरा सुन्नु न, तपाईँ मात्र कुरा सुन्नु। अनि म त तपाईँलाई सर्वोच्चको अदालतमा
सीतावादीको काम के हो? मलाई प्रश्नको उत्तर दिनुहोस्, सीतावादीजीको काम के हो?
मन्त्रीज्यूले भन्दै हुनुहुन्छ।
माननीय सीतावादीको काम के हो?
एकछिन मन्त्रीज्यू,
भन्नु न।
के चाहिन्छ?
के गर्नु लाग्यो?
ओ हेर त, हेर,
होइन होइन, यहाँ यहाँ यहाँ।
बाटो छोड्नु पऱ्यो नि त। निस्किँदाखेरि हामी छुट्छौँ। उता उतापट्टि जान्छ।